सबैजनालाई नमस्ते जोले, this is miss Sejal Thapa Magar. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो गाइज, आज पनि फेरि न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु। अनि आज चाहिँ साउने सङ्क्रान्तिको भोलिपल्ट 2 गते हो, साउनको 2 गते। अनि साउने सङ्क्रान्तिको भिडियो चाहिँ बनाएन किनभने दिनभरि पानी परेको थियो, बेलुकासम्म कहीँ गएन, दिनभरि सुतेर बसेको सबैजना नै। अनि हाम्रो साउन चाहिँ त्यसरी बित्यो। सो जे जस्तो भए पनि, ढिलै भए पनि ह्याप्पी साउने सङ्क्रान्ति सबैजनालाई। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। अन्तिमसम्म हेरिदिनु होला मेरो भिडियो। आजको भिडियो के हो भनेर तपाईँले थाहा पाइसक्नुभयो होला। सो नानीहरू चाहिँ आज घर जाने, घरभन्दा पनि तल पढ्न जाने अरे। अनि चाहिँ म खाना चाहिँ बनाउँदैछु। मेहेन्दी लाउने मान्छेले भाँडा माझ्नुहुन्न के?
म नदेखाउनु यसो त्यो मोबाइल के नगर्न भनेको भिडियो तपाईँले देखाउनु बरु।
नहीं ये हो नहीं सकता।
अनि भाँडा माझे कति संस्कारी केटी रहेछ भन्छ नि त, अनि सबैले यस्तो बुहारी चाहियो भन्छ नि त।
नदेखाउनु। ए नदेखाउनु किन?
अनि हिजो साउने सङ्क्रान्तिको दिन चाहिँ हामी घुम्न जाने भनेको थियो। अनि यो बिरामी भएर चाहिँ हामी कतै नै यसले गर्दा घुम्न जान नि पाएन, नत्र हामी कहाँ घुम्न जाने भने त यसले प्लान सब चौपट बनाइदियो। हिजो 9 बजीसम्म चाहिँ रुँदै बसेको थियो। अनि त्यसपछि
ए मेरो बिला आज भ्लगमा हालिदिएर अरूको हाल्न छ।
रुँदै बसेको थियो ज्वरो आएर, जे भएको आँप नास्पति अनि अस्ति बाख्राको मासु खाइदिएको थियो बिरामी भएर। अनि फेरि मैले उठेर दबाई दिएको त चैट है चट्ट। त्यसपछि त अनि बेलुका त फुरफुर फुरफुर पुतली जस्तो उड्न थालिगयो नि। अनि हाम्रो साउने सङ्क्रान्ति चाहिँ यस्तै भयो, बेलुका मेहेन्दी लाउँदै बस्दै खै ल के ल ल ऊ त्यो हातमा चाहिँ पस्तिन लगाइदिएको त्यो भ्लगमा पनि देखिसक्नु भयो होला। खै देखा त उतापट्टि हातमा,
ए
अनि पछाडि यो चाहिँ हिजो लगाइदिएको नङ्दामा चाहिँ ऊ आफै लगाएको गाइस। अनि मेरो मेहेन्दी चाहिँ यस्तो भयो, मेरो मेहेन्दी चाहिँ यस्तो छ। अनि यो चुरा चाहिँ पोहोर सालकै हो, यसपालि नकिनेको किनभने पोहोरकै थियो नि त, 13वटा थियो, एउटा नि फुटेको थिएन, पोहोर जतिवटा थियो त्यतिवटै थियो। अनि हिजो लाउने बेला एउटा चाहिँ चुक्कियो क्या, अनि 12वटा छ। किन पैसा खर्च गरिरहने त नि होइन, पहिलाकोले काम चल्छ भने। फुपू इला आउँछ नि छ,
हाई गर्दै हुन्छ।
हेलो जाट्ने चाहिँ इला आउनु झोरले दिने न कुडिसे मिछम इला आउँछ नि न झोरले दिने छ। हेलो झोरले दिने न इना आउँछ न झोरले दिने,
हेलो हेलो
झोरले दिने न, झोरले दिने न।
झोरले दिने कसको झोर के
भर्मी के
भन्ने के।
सो गाइज, उहाँ चाहिँ मेरो माइली फुपू, बुढोको माइली फुपू, अनि जेठी फुपू कान्छी फुपूलाई पनि बोलाउनु भएको। उहाँहरू चाहिँ दसैँमा आउनुहुन्छ अरे। अनि माइली फुपू चाहिँ गाउँको हो नि त, अनि त्यही भएर फुपू चाहिँ यहीँ हुनुहुन्छ। म्युट हो नि न, इता इता जाने हो त्यस्तै।
ओए कसो गर्ने
मगर कुरा बोल्न नि मैले बिर्सिसकेँ हौ, यहाँ बिहे भएर कोही पनि नबोल्ने भएर के। पहिला पहिला त हल्का भए पनि आउँथ्यो, अनि यता चाहिँ बोल्दैन।
के?
जम्मैकै असले पट्टाकै असले अँ नाको के डाँले यिनाङ।
हो र?
अनि सो गाइज, अनि त्यही भएर यतातिर चाहिँ खासै बोल्दैन, खासै भन्दा पनि कति पनि बोल्दैन। अनि आमाले चाहिँ बोल्नुहुन्छ, सासु आमाले चाहिँ, तर ल्याङ्ग्वेज चाहिँ फरक हुने क्या। मैले यिनीहरूलाई चाहिँ कुखुरा समाउनु लगाएको के समात्यो कुशलले। म त गइसक्यो होला मम्मीसँग भनिरहेको। ल आइज म तँलाई स्ट्रबेरी दिन्छु, समातेको भाग। मेरो स्ट्रबेरी फलेको क्या यहाँ, आइ स्ट्रबेरी दिन्छु। अँ मैले माइतबाट फुपू घरबाट ल्याएर रोपेको थिएँ, अब यो ठुलो भाँडामा सार्नुपर्ने भयो। अनि अस्ति बाबाले टिपेर खानुभएछ यी।
लक्ष्मी खाने हो त खा होला।
खान्न।
ल आमालाई नि दे यति चाख्नुलाई।
आमा त कति रातो भयो स्ट्रबेरी।
समात।
गोरु त गोरु।
अन्जुको अस्ति जहाँ थियो 1 किलो पनि पुगेको थिएन।
माउ हो।
माउ हो के?
बोरा।
माउ हो, 3टा अन्डा मात्रै फुलेको।
बोरा।
घरमा 3 जना छ भनेर चाहिँ गाइस 3टा मात्रै अन्डा फुलेर।
आमै बोरा माउ नै रहेछ नि।
माउ पानी ठिक हुन्छ बुझिँदैन।
अच्छा से भुताल्न।
फेरि बनाए झ्याउला त, फेरि बनाए झ्याउला त।
अब तिमी मसँग रिसाएर के गर्ने? मसँग नरिसाउ हेर।
टाउकोमा हाल्यो भने त मलाई गालासँग पर्दैन।
ल ल ल ल म तयार छु, हान मलाई लट्ठी हान।
पागल नि हो।
पागल नि।
पागल हो।
पागल हो।
पानी हाल्दै भन्ने।
भएको होइन र पागल नि।
अँ,
अहिले पोल्ने खोइ त बुझ टाउको।
बाठो बल्दैन क्या।
ओ टाउको ए बरै।
खायो।
ले म
डुब्दैन भने।
डुबेन के गर्ने हो र?
झर्काइदिनु जानु।
पानीमा डुबाउनु बिर्सिन्छ र म पोल्दैछु साथीहरू। म चाहिँ यहाँ मासु पकाउनु लागेको। अन्डा फुटेर यस्तो भयो। ल गाइज, म चाहिँ यहाँ तरकारी पकाउँदैछु, टक्क लाएर कुखुराको मासुमा झोल। अब बाबुहरूलाई खाना दिनुपर्छ, उनीहरू चाहिँ रेडी हुँदैछ अफिस जानको लागि गाइज। अनि बाबा पनि मिटिङमा जाने अरे आज, त्यही भएर छिटो छिटो बन्दैछ।
किन हो?
कुन नरो?
भयो।
त चाहिँ खान्न भात? भाइ अब कहिले आउँछ? के आउन्न?
अब आउन।
अब म यस्तै भएर आउनु मन लाग्दैन कि। कहिले आउँछ त?
म अब दसैँमा आउँछ।
गाउँ दसैँमा? तिजमा आउँदैन?
तिजमा के खानु आउने?
नाच्नलाई तिजमा छोरी त अनि माइत तिजमा त हो नि आउने।
के बोले?
यता हेर्दा।
मैले मासु खानै गएछ, सागपात मात्रै।
चपाउने मात्रै हो।
मासु खान्न।
के खाएको त?
साग। उसलाई
के लेखेको र कुम्बो? ए लसुन लैजा ल। त्यहाँ झोलामा।
त्यो भरे भोलि आउँछ त्यो भारी।
पर्दैन कि हे झ्याउला त जे पनि बोलियो छोरी मान्छे।
बस। ए झोला नि बोक्नु सक्दैन? के भएको तिमीहरू?
नाटा उयो पायो एउटा ब्याग दिनु बोलाउँदै बोलाउँदैन अन्त म नाटा उयो पायो एउटा ब्याग दिनु बोलाउँदै बोलाउँदैन अन्त म।
यस्तो तरुण तन्नेरी भएर।
झ्याउ यार जिउ।
हेर त बुढा बाउलाई झोला बोकाएर तन्नेरी तरुनीहरू चाहिँ।
खै एउटा मार्क्स खै लाग्यो।
कसले चिन्छ भनेर र मास्क लगाएको?
एक महिनासम्म दिदीले नमाग है त्यहाँ
यहीसँग छ नि पैसा।
एक महिनासम्म।
ए धनी बा।
एक दिनमा गएको। म आज बर्थडेमा जान्छु त्यो भएर।
कहाँ बर्थडेमा?
सनिसको बर्थडेमा।
त्यो भएर यो जान लाग्यो क्या, नत्र यो।
त एपट्टि हिँड्छ त्यहाँ नपर् त।
पढाइ भएन, 4 बजे पढाइ।
मजालाई।
आज शुक्रबार हो।
आउने बेला त्यो राति राति हिँड्ने पढ्यो।
इच्छा नि भएन क्या, कुहिया सबै।
कुहिया मान्छेहरू
छी।
उधार खाने एकपालि 100 रुपियाँ उधार खाइदिनु
आन्टी तिहारमा पैसा पठाइदिने अब।
कहिले लाने देखाएर पैसा?
अस्ति त्यो 3000 पठाइदिनु भएन, म भरे उस गर्छ, भरे नै पठाउने मलाई चाहिन्छ। म अब जुगेरी बजार जानु।
ढोक गर यहाँ, कता जानु लाग्यो ढोक नगरिकन।
बुझेर बस होइन।
ल बुझ्यो।
ल बाबु ल। ल ल म आमालाई खोज्न आउँछ है।
म त ढोक्दैन। ए सन्चो छैन ल मै ओला झोला बोक बाबु।
के छ बारी?
त्यो लुगा।
लुगा?
एक झोला लुगा छ।
यो फर्म भरेर के गर्ने अरे बुझाइदिने? वहीँ ल के अरे उसमै जाने हो? ए कहिलेसम्म बुझाउनु पर्ने हो दाइ?
दुई तिनजना भन्नु लगेको भन्थ्यो।
हुन्छ।
A few moments later.
Guys बाबुहरू चाहिँ गयो होइन, अनि हामी चाहिँ खानासाना खाएर बसेको। भात खायो?
अँ, खाइसक्यो।
आम्बो के हो छातीमा त पुरा। ओ my God breakup भुपुमाया। ओ my God breakup भुपुमाया।
भरे बेलुका लानु।
अँ एकैछिनमा बस्छ क्या, भरे काका आइसी अनि लगा म लगाइदिन्छु राम्रोसँग। ऊ कपाल पनि फुल्या रहेछ, नुहा होइन जक्रक्क कपाल, त्यत्तिकै पानीले मात्रै नुहा होला होइन, स्याम्पू नलगाए।
नआउने। कहाँ नआउने, काट्दैन म कपाल।
कपाल काट,
कति लामो पाल्ने सोच गरिरहेको छु म यति यति।
दारी पो आउँछ त्यति त। मैले जानु पऱ्यो, जाऊँ साइड गाई घर
किन जाने?
अब जाने। ल गाइज अब बाबुहरू चाहिँ गइसक्यो पढ्नको लागि, अब कहिलेबाट छ पढाइ। दाजु बहिनी चाहिँ गइसक्यो, अनि म पनि खानासाना खाएर अब बसिरहेको। अनि बाबुले चाहिँ मेहेन्दी लगाइदिनु न आन्टी भन्दै थियो, अनि फेरि दाइ पनि लाउनु हुने अरे, अनि बिग्रिन्छ नि त त्यो खोलेर राखेपछि त भनेर। अनि बरु दाइ चाहिँ मिटिङमा जानुभयो, बाबा सबैजना दाइहरू चाहिँ, अनि बरु पछि लगा भनेर भनेको छु बेलुकातिर। सो अब भिडियो इन्ड गरौँ होला। अन्तिम समय हेरिदिनु भयो होला मेरो भिडियो। आज चाहिँ के के भयो भिडियो नि म आफूलाई थाहा छैन। सो केही छैन, अन्तिमसम्म हेरिदिनु भयो होला। Thank you so much होइन। कस्तो लाग्यो प्रतिक्रिया दिनु नबिर्सिनु होला। Bye bye guys, take care, सब लभ।